जेनजी आन्दोलनपछि बनेको सुशीला कार्की नेतृत्वको नयाँ सरकारले सत्ता सम्हालेको 10 दिनमै असन्तुष्टिका स्वरहरू सुन्न थालेका छन्। आन्दोलनमा प्राण आहुति दिने शहीद र घाइतेहरूप्रति सरकारले व्यवस्था गरेको भन्दै जेनजी घाइतेहरूले प्रधानमन्त्री कार्यालय सिंहदरबार घेर्न थालेका छन्। देशका लागि जीवनको बाजी लगाएर लड्यौं, तर अहिले हाम्रो घाउमा मलम लगाउनु पर्ने सरकारले नै पिठ्यौँ फर्काएको छ भन्दै आक्रोश व्यक्त गरेका छन्। आइतबार सिंहदरबार पुगेका उनीहरूलाई सुरुमा प्रवेशमा समेत रोक लगाएको थियो। त्यसपछि घाइतेहरूले सिंहदरबारको दक्षिण गेट अगाडि धरना दिएका थिए। धरनापछि सिंहदरबार छिर्न पाएका घाइतेहरूले गृह सचिव र मन्त्रीसँग छलफल गरे पनि सहमति जुट्न सकेन। लगत्तै प्रधानमन्त्री कार्यालयमा बसेको बैठकमा प्रधानमन्त्री सुशीला कार्कीले आन्दोलनकारी घाइतेहरूको माग सम्बोधन गर्ने बाचा गरे पनि आन्दोलनकारीहरू आश्वस्त हुन सकेनन्। उनीहरू बाचा मात्र नभई तत्काल कार्यान्वयन हुनुपर्ने अडानमा छन्।
हाम्रा मागहरूको विषयमा हामीले 5 बुँदे मागहरू उहाँ प्रधानमन्त्रीज्यूलाई बुझाएका छौँ र हामीले सबै कुराहरू प्रधानमन्त्रीजीसँग आजै बेलुका कार्यान्वयन गरेर आज बेलुकासम्ममा टुङ्गो लाउँछौँ भन्नुभएको छ र हामीले यो यथाशीघ्र घाइतेहरूलाई छिटो चाहिँ उपचारको व्यवस्था र मृतक परिवारहरूमालाई चाहिँ छिटोभन्दा छिटो सम्बोधन गरेर भ्रष्टाचारीहरूलाई छिटोभन्दा जेल खोज्ने जथाभावी रूपमा पूर्व चाहिँ पार्टीका सदस्यहरू बोल्दै आएका छन्, ती बोल्ने क्रमलाई नियन्त्रण गर्ने, पूर्व प्रधानमन्त्रीज्यूहरूले पनि बोलेका कुराहरूलाई नियमन गर्ने, त्यसलाई चाहिँ के हो त्यो कुरा छानबिन गरेर सत्य तथ्य पत्ता लगाएर बल्ल अगाडि बोल्ने भन्ने कुरा।
असन्तुष्टि यतिमै सीमित रहेन। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह विरुद्ध समेत उनीहरूको मुर्दाबादको नारा लगाए। नेतृत्व सम्हाल्न नसक्ने र कुनामा लुकेर बस्ने कायर भएको भन्दै उनीहरूले शाहमाथि आक्रोश पोखे। जनताको साथ पाएका मेयरले समेत आफ्नो पक्षमा आवाज उठाएको भन्दै उनीहरूले शाहलाई खेलाडीको संज्ञा दिए।
दुईटै मात्र कुराको उसलाई माया छ, एउटा आफ्नो ज्यान अर्को पद। योभन्दा उसलाई केही एक्सपेक्टेसन छैन बालेन शाह। र एकदम ग्यामर हो, ग्यामर जति पनि मिसयुज गरेको छ नि जनतालाई, त्यो हो बालेन शाह। र ऊ त्यो अधीनमा बसेर काम गर्छ, भ्रष्टाचारी नेताको अधीनमा बसेर काम गर्छ। यो कुरा सबले बुझ्नु जरुरी छ।
यसका साथै आन्दोलनमा मुख्य भूमिका खेलेका सुदन गुरुङमाथि समेत आक्रोश बढेको छ। उनी कुनै राजनैतिक दलबाट परिचालित भएको भन्दै कतिपय आन्दोलनकारीहरूले उनलाई असली जेनजी होइनन् भन्ने आरोप लगाएका छन्। सुदन गुरुङ व्यक्तिगत स्वार्थ र दलको एजेन्डा बोकेर आएको र आन्दोलन नै अपहरण गर्न खोजेको जेनजी आन्दोलनका घाइतेहरूको आरोप छ।
मेरो एउटै मात्र प्रब्लम भनेको सुदन गुरुङ हो। मैले तपाईँहरू देख्न सक्नुहुन्छ यो खुट्टामा मैले गोली खाएको है। अनि जब सुदन गुरुङलाई दुईटा क्वेसन, तपाईँ यदि जेनजीको लिडर हो भने तपाईँको जेनजीको लिडर हुनुपर्ने क्यापेबल छैन। तपाईँ कसरी छैन? कारण छ, जब कि तपाईँले पिएम चुज गर्ने टाइममा 10जना भरौटे लगेर सरकार चुज गर्नुभएको छ होइन। अर्को कुरा भनेको मृतकको बाउ आमा फ्यामिली परिवार खोइ?
प्रधानमन्त्री कार्यालयमा आफ्नो मुद्दा खोसिएको भन्दै आन्दोलनकारीहरूले उग्र नाराबाजी गरेका थिए। जेनजी आन्दोलनका घाइतेहरूको विरोध र नाराबाजीले आइतबार दिनभर जसो सिंहदरबार अस्तव्यस्त बन्यो। घाइते र शहीद परिवारलाई तत्काल क्षतिपूर्ति, उपचार र पुनर्स्थापनाको व्यवस्था गर्नुपर्ने उनीहरूको माग छ। जेनजी आन्दोलनले पुराना दलको रजगजलाई अन्त्य गर्दै नयाँ सरकार जन्माएको थियो, तर अहिले यही अन्तरिम सरकारमाथि त्यही आन्दोलनका सारथीहरू असन्तुष्ट बनेका छन्। जनताको बलिदान र युवाको आहुति खेर जान नदिने सङ्कल्पसहित आन्दोलनकारीहरूको स्वर अझ बुलन्द हुँदै गएको छ। शहीदहरूको रगत र घाइतेको पीडालाई व्यवस्था गर्ने सरकारले जनताको भरोसामाथि खेलवाड मात्र गरिरहेको आक्रोश उनीहरूले पोख्न थालेका छन्। जेनजी आन्दोलनबाट बनेको सरकारको पहिलो र सबैभन्दा ठूलो परीक्षा नै आफ्ना घाइते सहयोद्धाहरूको आँसु पुछ्नु हो। यदि यो सरकारले पनि पुरानै शासकहरूको जस्तो अपेक्षा, धोका र असंवेदनशीलताको बाटो रोज्छन् भने यसले केवल आफ्नो नैतिक धरातल गुमाउने छैनन्, बरु परिवर्तनप्रतिको जनताको अन्तिम आशालाई समेत चकनाचुर पार्नेछ। अन्तत यो सरकारको भविष्य भाषण र बाचाहरूमा मात्र होइन, सिंहदरबारको गेटमा न्याय मागिरहेका घाइतेहरूको घाउमा लगाउने मलममा टिकेको छ भन्दा फरक पर्दैन। योहो टेलिभिजनका लागि क्यामेरामा विमल चौहानका साथ मिङमा शेर्पा, काठमाडौँ।